2073 साल साउन 7 गते नै 2074 साउन 1 गतेबाट क्लिन फिड लागू गर्ने भन्दै सरकारले विज्ञापन रहित अर्थात् क्लिन फिड नीति 2073 जारी गरेको थियो। तोकिएको मितिभन्दा 3 दिन अघि सूचना पनि जारी गरेको थियो, तर भोलिपल्टै कतिपय काम बाँकी रहेको भन्दै क्लिन फिड कार्यान्वयन स्थगन गरेको थियो। यसै बीचमा त्यति बेलाको केपी ओली नेतृत्वको सरकार ढल्यो र विषय नै सेलायो। ठिक 2 वर्षपछि सरकारले नेपालमा प्रसारण हुने विदेशी टेलिभिजन च्यानलले विज्ञापन रहित अर्थात् क्लिन फिड प्रसारण गर्नुपर्ने व्यवस्था गरेर विज्ञापन विधेयक नै ल्याएको छ। राष्ट्रिय सभाले चैत 10 गते पारित गरेर हाल प्रतिनिधि सभामा छलफलकै क्रममा रहेको विज्ञापन ऐन 2076 को दफा 6 मा क्लिन फिडको व्यवस्था छ। के हो त क्लिन फिड?
कुनै पनि कन्टेन्टमा विज्ञापन देखाइन्छ भने विदेशी च्यानलको लागि मात्र, विदेशी च्यानलको लागि यदि कुनै पनि विज्ञापन देखाइन्छ भने विज्ञापन देखाउन पाइँदैन, त्यो नै क्लिन फिड हो।
सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका अनुसार हाल 139वटा विदेशी च्यानल डाउनलिङ्क गर्ने अनुमति लिएर प्रसारणमा छन्। अधिकांशमा विज्ञापन छ। नेपाली च्यानलबाट प्रसारण हुने विज्ञापनमा राजस्व लाग्ने भए पनि विदेशीले भने नेपालमा विज्ञापन बापत कुनै राजस्व तिर्दैनन्। यो अवस्थामा क्लिन फिडबाट नेपालले कसरी लाभ लिन सक्छ त?
करिब 4 अरबको व्यापार वृद्धि हुन्छ र त्यसबाट 38.5% सम्म राजस्व सरकारले पाउँछ।
क्लिन फिड लागू भयो भने विदेशी उत्पादित विदेशी वस्तुहरू नेपालमा स्थापित गर्न, नेपालमा आफ्नो सामान बेच्नको लागि उनीहरूले अनिवार्य विज्ञापन गर्नुपर्छ। अनिवार्य विज्ञापन गर्ने माध्यम भनेको नेपाली मिडियाहरू, नेपाली छापा, रेडियो, टेलिभिजन, आउटडोर एक्टिभिटिजहरू। त्यो गर्दाखेरि प्रत्यक्ष अप्रत्यक्ष त्यसमा प्रोडक्सन गर्ने टिमहरू भयो, त्यो कलाकारहरू भयो, त्यो मिडिया पर्सनहरू भयो, विज्ञापन एजेन्सीहरू भयो, प्रोडक्सन हाउसहरू सबैलाई काम पाउने भए पहिलो। त्यो एउटा भनौँ न अनिवार्य रूपमा उनीहरूले विज्ञापन गर्नुपर्छ। दोस्रो कुरो, सरकारलाई राजस्व बढ्छ।
क्लिन फिड लागू गर्ने विषय आर्थिक मात्रै नभएर राष्ट्रियताको विषय पनि बनेको छ। क्लिन फिड करिब 2 अर्ब रुपियाँको नेपाली विज्ञापन बजारको रकमको कुरा मात्र नभएर नेपाली मौलिकता, कला, संस्कृति र राष्ट्रियतासँग पनि जोडिएको विषय समेत रहेको सरकारी धारणा छ।
यसले हाम्रो आर्थिक हित मात्रैको कुरा होइन, नेपाली व्यवसायीहरूको दुई तिनवटा कुरा। एउटा हाम्रो मौलिकतालाई हामीले जीवित राख्नुपर्दछ। नेपालीपन, नेपाली गौरव, नेपाली मन र नेपाली संस्कृति, मौलिकतालाई हामीले जीवित राख्नुपर्दछ। यसको विपक्षमा रहने व्यवसायीहरूले अहिले त हतार गर्नु परेन। अघि के भन्नुभएको थियो अरे, टेलर कि फिल्म? उहाँहरूले के देखाएको हो त्यो? टेलर हो कि फिल्म हो? उहाँहरूको फिल्म बन्नै सक्दैन, त्यो टेलरदेखि टेलरसम्म हो। क्लिन फिड लागू हुन्छ। त्यसै गरी समानुपातिक पनि, जसले सबैलाई, समाजवादले सबैलाई बाँच्न दिन्छ।
तर टेलिभिजन सेवा प्रदायकहरूले भने एक गठ भएर यो कदमको विरोध गरेका छन्। विरोध स्वरूप असार 9 र 10 गते विदेशी टेलिभिजन प्रसारण नै बन्द गरे। सरकारले कुनै तयारी नगरी क्लिन फिड लागू गर्न खोजेको उनीहरूको तर्क छ।
यो क्लिन फिड लागू भएपछि मनोरञ्जनका सम्पूर्ण जति पनि हामीसँग माध्यम थिए त्यो माध्यम चाहिँ अब बन्द हुन्छ, हैन। यो आज लागू भयो भने आज हामी लागू भएर देखाइहाल्यौँ, भोलि हामी खोलौँला, किनभने यो नियम बन्दै, ऐन बन्दैछ, ऐन बनेपछि नियमावली बन्दा, नियमावली भएपछि डेट तोकिएला, त्यसपछि लागू होला। तर के भने भोलिको लागि त हामी तयार भएर बस्नु पऱ्यो।
इन्डियन ब्रोडकास्टर फोरमले नेपाललाई मात्रै क्लिन फिड दिन व्यावहारिक र व्यावसायिक रूपमा समर्थ नहुने जानकारी दिएको भन्दै केवल टेलिभिजन व्यवसायीले कार्यान्वयन सम्भव नभएको दावी गरेका छन्। प्राविधिक कुरा जे भए पनि नेपाली दर्शकको चाहना भनेको अन्तर्राष्ट्रिय सूचनामा प्रत्यक्ष पहुँचको लागि विदेशी च्यानल हेर्न पाउनुपर्छ भन्ने नै हो। तर त्यसको अर्थ विदेशी विज्ञापन सहित भन्ने चाहिँ हुँदै होइन।